राखेका विषयहरू चाहिँ मैले सम्बन्धित मन्त्रालयहरूमा राखिसकेको थिएँ, तर राख्दा राख्दै पनि अब ढिलासुस्ती भइराखेको कारणले गर्दा मैले क्लस्टरगत विषय भन्दा पनि यो अत्यन्त अर्जेन्ट इस्युजहरू चाहिँ रेज गरेको छु। जस्तो तपाईँको मनसुनको समयमा आकस्मिक नदी कटान भन्ने समस्या, त्यो चाहिँ के रहेछ भन्दाखेरि जिल्ला तटबन्धनहरूसँग सीमित स्रोत साधन मात्रै हुने, आकस्मिकको लागि बजेट नहुने कारणले गर्दाखेरि यो बिचको समयका आएका बाढीले सृजना गरेको रिस्कलाई चाहिँ प्रोटेक्ट गर्नलाई, तटबन्धन गर्नलाई स्रोत साधन छैन भनेर जिल्ला तटबन्धनले भनेपछि मैले यो विषय चाहिँ मनसुन आउने क्रममा अत्यन्तै महत्त्वपूर्ण रहेकोले मैले प्रधानमन्त्री समक्ष राखेको छु। अर्को कुरा भनेको तपाईँको जुन बजेटको कुरा छ, बजेटमा चाहिँ अहिले पनि सबै सांसदहरूले अहिले धाइराख्नु भएको छ मन्त्रालयहरू, यो गर्नु नपरोस्। बजेटको लागि सांसदहरूले आफ्नो प्राथमिकता अनुसार र आफ्नो क्षेत्रगत हिसाबले चाहिँ बजेट राख्नको लागि एउटा कमन पोर्टल चाहिँ बनाइयोस्, जहाँ हामीले यी विषय हाम्रा आवश्यकताहरू राख्छौँ।
होइन, त्यो मोबाइल अलिक पछाडि न, त्यो मायाको
सरकारले भूगोल र जनताको आवश्यकता अनुसार प्राथमिकीकरण गरेर त्यसलाई चाहिँ सम्बोधन गरोस् र नेता अब जस्तो पहुँचको आधारमा पहिला जसरी बजेटहरू हाल्नको लागि लबिङ हुन्थ्यो त्यो पनि अन्त्य हुन्छ र स्वार्थगत बजेट प्रणालीमा पनि जाँदैन। सांसदहरूले आफ्नो क्षेत्रको स्वार्थ अनुसार भन्दा पनि राष्ट्रको आवश्यकता अनुसार हुनुपर्छ भनेर यो बजेटको समय आउन आँटेको, प्री बजेट आउन आँटेको कारणले गर्दा चाहिँ मैले यो एउटा विषय पनि राखेको छु। अर्को कुरा भनेको 12 कक्षाको तपाईँको परीक्षा आउँदैछ। अब के गरिदियो भने नेपाल सरकारको अब शिक्षा मन्त्रालय अन्तर्गत पर्ने शिक्षा बोर्डले चाहिँ एक्जामको सेन्टरहरू चाहिँ दुर्गम क्षेत्रमा विद्यालयभन्दा 30औँ 40औँ किलोमिटर चाहिँ टाढा राखिदियो। यसले गर्दाखेरि तपाईँले चाहिँ सुदूर वा कर्णाली जस्ता विभिन्न क्षेत्रमा विद्यार्थीहरू 40 किलोमिटर पर गएर एक्जाम दिन सक्ने न त स्रोत साधन छ, आर्थिक रूपमा पनि बोझिलो छ, सुरक्षाको हिसाबले पनि समस्या देखिन्छ। र अर्को कुरा भनेको कुनै कुनै सेन्टरहरू यस्तो ठाउँमा तोकिएको छ जहाँ आवास पनि छैन र जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ तब मात्रै यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु। र अर्को विषय भनेको मैले मेरो परिवारमै दुईजना क्यान्सरको चाहिँ अब समस्याबाट मेरो फ्यामिलीमा दुईजनालाई भयो होइन, त्यो धेरैजनाको परिवारमा छ। नेपालमा हामीले पेट सिटीको चाहिँ स्क्यान गर्न खोज्यौँ भने 80,000 जति पर्छ र त्यति धेरै ठाउँमा उपलब्ध पनि छैन।